हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो
सन्दीप लामिछाने क्रिकेटरको पक्षमा नारा जुलुस गरिरहनु भएको छ उहाँका समर्थकहरूले। पाटन उच्च अदालतले आज क्रिकेटर सन्दीप लामिछानेको पक्षमा जुन फैसला गरेको छ, क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी गरिरहनु भएको छ। ठुलो मात्रामा पाटन उच्च अदालत नजिकै क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरू भेला भएका छन् र होर्डिङ नाराबाजी गरिरहेका छन्। धेरै नागरिकहरूलाई चासो छ क्रिकेटर सन्दीप लामिछानेको पक्षमा आज के होला फैसला भन्ने बारेमा धेरैलाई चासो। पाटन उच्च अदालतले आज संक्षिप्त पाठ घोषणा गरेको छ। पूर्ण पाठ आउन केही समय लाग्नेछ। ठुलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। ठ्याक्कै साझा आयल स्टोरको अगाडि, पुल्चोकको अगाडि सन्दीप लामिछानेका समर्थकहरू नाराबाजीमा उत्रिएका छन्। सडकमै क्रिकेटर सन्दीप लामिछानेका पुल्चोकको यो क्षेत्र यतिखेर ट्राफिक अस्तव्यस्त भएको छ। ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरेका छन्। बाजा गाजासहित आएको हामी देख्न सक्छौँ। पाटनको उच्च अदालतले सन्दीप लामिछानेको पक्षमा फैसला गरेको छ। आज धेरै
आज राष्ट्रिय क्रिकेट टोलीमा एउटा इतिहास फेरि थपिएको छ। हामीले चाहे जस्तो फैसला आएको छ साथीहरू।
हामी यतिखेर रातोपट्टि लाइभमा छौँ। ठ्याक्कै पुल्चोकको साझा आयल स्टोरको अगाडि सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरिरहेका छन्। सन्दीप लामिछानेको आज फैसला भएको छ। पाटन उच्च अदालतले उहाँको पक्षमा फैसला गरेको छ। अहिले सडकमा उत्रेका छन् थुप्रै युवाहरू। ट्राफिक